नमस्कार मेरो सम्पूर्ण फेसबुकमा रहनुभएका आफन्त इष्टमित्रहरूमा। आज हामी चाहिँ यो कोरियाको सोल रेकर्डिङ स्टुडियोमा छौँ। सोलको जुन बबलगम रेकर्डिङ स्टुडियोमा छौँ हामी चाहिँ। र आज भर्खरै मात्र एउटा अत्यन्तै रमाइलो गीतको रेकर्डिङ सकिएको छ र म तपाईँहरू सामु यो लाइभमा आइसकेको छु। माछी बस्यो लेउमा चरीको घर रुखमा, दिन्छौ र साथ दुःखमा, यो रोइला गीतलाई तपाईँहरूको माझमा पस्किने प्रयास गरेका छौँ। भर्खरै मात्र रेकर्डिङ सकिएको छ। कोरिया सोल स्थित बबलगम रेकर्डिङ स्टुडियोबाट यो गीतलाई रेकर्डिङ मा चाहिँ मैले स्वरबद्ध गरेको छु। त्यसै गरी यो गीतको शब्द संयोजन गर्नुभएको छ नारायण पाठक योगीले। त्यसै गरी यो गीतलाई सङ्गीत भर्नु भएको छ भूपराज भट्टराई। र त्यसै गरी यो गीत को चाहिँ एरेन्ज गर्नुभएको छ दीपक आइडीले। जस गीतलाई एकदमै राम्रो एरेन्ज गर्नुभएको छ, त्यसै गरी राम्रो लय गराउनु भएको छ र राम्रो शब्द चाहिँ चयन गर्नुभएको छ। यो चाहिँ सबैको सहकार्यमा बजारमा निकाल्न थालिएको गीत रोइला गीत माछी बस्यो लेउमा चरीको घर रुखमा, दिन्छौ र साथ दुःखमा छ। त्यसै गरी आज यो कोरियाको बबल रेकर्डिङ स्टुडियोबाट चाहिँ रेकर्डिङमा मिठो साथ दिनुभएको छ। यो टेक्निकल रूपमा रहेर मलाई सपोर्ट गर्नुभएको छ। कोरियन ह्याङनिम हुनुहुन्छ, उहाँले पनि लाई हाई गर्दै हुनुहुन्छ। त्यसै गरी टेक्निकल सपोर्टमा रहेर मलाई एकदमै मिठो साथ दिनुहुने नवीन भट्टराई, मेरो एकदमै आत्मीय मित्र नवीन भट्टराई पनि हुनुहुन्छ। टेक्निकल रूपमा चाहिँ रहेर यहाँ ट्याग लिनको लागि चाहिँ धेरै नै सहयोग गर्नुभएको छ। धेरैजनाले हेर्नु भएको छ र यो फेसबुक लाइभलाई मैले पोस्ट गर्नेछु र सबैजनाले फेरि पनि हेर्नुहुनेछ। र आजको गीत धेरै कुरा गर्नुभन्दा पनि कस्तो खालको भयो त आज जुन रोइला गीतलाई ल्याउने प्रयास गरेका छौँ, यो प्रयास कस्तो भएको छ, भर्खरै मात्र रेकर्डिङ गरेको छ, सबै कुराहरू चाहिँ गर्न बाँकी नै छ। यो गीतलाई एक टुक्का तपाईँहरूको माझमा पस्किन चाहे
पुरै सुनाउनु है, क्यामेरा ब्याक गर्नु।
गर्नु त।
हे झ्याप हेर्दा नजर जुध्यो मुहार चन्द्र जस्तो, झ्याप हेर्दा नजर जुध्यो मुहार चन्द्र जस्तो, मनको कुरा बुझिदिए हुन्थ्यो कस्तो कस्तो, दिन्छौ र साथ दुःखमा। माछी बस्यो लेउमा चरीको घर रुखमा, दिन्छौ र साथ दुःखमा। माछी बस्यो लेउमा चरीको घर रुखमा, दिन्छौ र साथ दुःखमा। माछी बस्यो लेउमा चरीको घर रुखमा, दिन्छौ र साथ दुःखमा, दिन्छौ र साथ दुःखमा।
यो गीतलाई बजारमा ल्याउने चाहिँ प्रयास गरेका छौँ। अब प्रिज्म रेकर्डिङ स्टुडियोबाट, प्रिज्म रेकर्डिङ स्टुडियो काठमाडौँबाट चाहिँ जुन गीतको चाहिँ लेडिजको चाहिँ स्वर चाहिँ देवी घरतीले भर्नुहुनेछ र केही समयमा यो गीत तपाईँहरूको माझमा ल्याउनेछौँ। माया गरिदिनु हुनेछ भन्ने आशासहित आजको यो फेसबुक लाइभबाट बिदा हुन्छौँ। हवस् त, नमस्ते, फेरि फेरि भेट्दै गरौँला।